नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को संशोधनमा अपाङ्गता भएका महिलाहरूको सवालहरू समावेश गरिनुपर्ने भन्ने विषयमा तयार पारिएको एक सामग्री लिएर आएका छौं। साथमा साता भरीका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075लाई संशोधन गरी नियमावली बनाउँदैछ। उक्त नियमावलीमा अपाङ्गता भएका महिलाहरूको प्रजनन स्वास्थ्य अधिकारको सवाललाई सम्बोधन गरिनुपर्ने भनेर यही साउन 16 गते नेपाल अपाङ्ग महिला संघले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका स्वास्थ्य सचिवलाई ज्ञापन पत्र बुझाएको थियो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै विषयमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका स्वास्थ्य सचिव राम थपलिया, उपसचिव पुष्कर नेपाल, नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल, सोही संस्थाकी कानूनी सल्लाहकार तथा महिला कानून र विकास मञ्चकी अध्यक्ष मीरा ढुङ्गाना, राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष रमा ढकाल, राष्ट्रिय बहिरा तथा सुस्थ श्रवण संघकी अध्यक्ष लक्ष्मी महर्जन देवकोटा, दृष्टिविहीन महिला संघकी अध्यक्ष सीता सुवेदी र बौद्धिक अपाङ्गता र अभिभावकको राष्ट्रिय संघका अध्यक्ष मुकुन्द हरि दाहालसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी शर्मिला विश्वकर्मा।
नेपाल अपाङ्ग महिला संघ विभिन्न प्रकारका अपाङ्गता भएका महिलाहरूको सवालमा काम गर्नको लागि अपाङ्गता भएका महिलाहरूद्वारा नै विक्रम सम्वत 2054 सालमा स्थापना गरिएको एक गैर सरकारी सामाजिक संस्था हो। यो संस्थाले अपाङ्गता भएका महिलाहरूको मानव अधिकार, शिक्षा, रोजगार, महिला हिंसा न्यूनीकरण लगायतका क्षेत्रमा काम गर्नुका साथै अपाङ्गता भएका महिलाहरूको विभिन्न स्वास्थ्यका साथै सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यका विषयमा पनि वकालत तथा पैरवी गर्दै आएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अब छिटै नै सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075लाई संशोधन गरेर नियमावली बनाउँदैछ। यसको पूर्व सन्ध्यामा यो नियमावलीमा अपाङ्गता भएका महिलाहरूको पनि सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकारका सवालहरू समावेश गर्नुपर्दछ भनेर नेपाल अपाङ्ग महिला संघले यही साउन 16 गते स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका स्वास्थ्य सचिवलाई ज्ञापन पत्र बुझाएको थियो। सोही कार्यक्रमका क्रममा अपाङ्गता भएका महिलाहरूको प्रजनन स्वास्थ्य अन्तर्गत विभिन्न स्वास्थ्य निकायहरूले अपाङ्गताको शीघ्र पहिचान गर्नुपर्ने सवाललाई पनि समावेश गर्न जरुरी रहेको बताउनुहुन्छ बौद्धिक अपाङ्गता र अभिभावकको राष्ट्रिय संघका अध्यक्ष तथा अभिभावक मुकुन्द हरि दाहाल।
परिवार बसाउने संविधानले पनि दिइसक्यो, हाम्रो ऐनमा त्यो कुरो आइसकेको छ। खतरापूर्ण तरिकाले उनीहरूले बच्चा जन्माउँछ, एकदम रिस्कमा बच्चा जन्माउँछ, घरमा जन्माएको हुन्छ, उनीहरूको चाहिँ जति केयर गर्नुपर्ने त्यति गरिएको हुँदैन। त्यो सम्बन्धी कुरो अलिकति हजुरले हालिदिनु भयो भने सिभियर डिसेबिलिटीलाई स्टेटले अलिकति जिम्मेवारी लिएर उनीहरू बच्चा पाउन चाहन्छन् भने कुनै अस्पतालले जिम्मेवारी लिँदैदेखि त्यो पिरियडभरि लिँदैदेखि अनि उनीहरूले बच्चा पाउन सजिलै सक्छ। जस्तो बौद्धिक अपाङ्गता शारीरिक रूपमा फिट हुन्छ होइन, उसले बच्चा पाउँदा के हुन्छ थाहा हुँदैन, अनि ऊ हिंसामा पनि पर्छ, कहिलेकाहीँ उसले जबरजस्तीमा पर्छ अनि बच्चा पाइदिन्छ उसले, तर एकदम व्यवहारिक हो। यो खालको प्रावधान त्यहाँ राख्न मिल्ने कानुनमा व्यवस्था छ, यसमा पनि अलिकति एड्रेस गरिदियो भने राम्रो हुन्छ। सपोर्ट दिने अस्पतालमा मेकानिजम, सामाजिक सहायता सेवा भन्ने अलि सुरु भएको छ, त्यसलाई अझ अलिक चुस्त बनाउनु पर्यो। कार्यक्रमहरू यसमा चाहिँ फोकस भइदिने हो कि त्यो कुरोलाई पनि ध्यान जाओस् भनेर भन्न चाहन्छु म। सिभियर खालका अपाङ्गता भएका व्यक्तिहरू चाहिँ अझ बढी मारमा छन् के छन चाहिँ अझ हिंसाको जोखिममा गइरहेका छन्। शीघ्र पहिचानमा चाहिँ अलिकति ख्याल गरिदिनु पर्यो यो नियमावली बनाउँदाखेरि। त्यो अस्पतालले पहिचान गरेर अपाङ्गता त तुरुन्तै पहिचान हुने अपाङ्गता एउटा हुन्छ, एउटा बिस्तारै पछि पनि हुन सक्छ। यदि थाहा हुने रहेछ भनेदेखि त्यो पहिचान गरेर हस्तक्षेपका कुराहरूमा अलिकति यसमा आइदियोस्, यसले चाहिँ स्टेटलाई उत्तरदायित्व बढाउन मद्दत गर्छ।
विभिन्न स्वास्थ्यका सवालहरूमध्ये अन्य नागरिकहरू जस्तै अपाङ्गता भएका व्यक्तिहरू तथा महिलाहरूको प्रजनन स्वास्थ्य अधिकार पनि एक हो। प्रजनन स्वास्थ्य अधिकार पुरुष तथा महिला दुवैको सरकारको विषय हो। अन्य महिलाहरू जस्तै अपाङ्गता भएका महिलाहरूको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धमा विभिन्न जटिलताहरू रहेका छन्।
स्वास्थ्य जाँचकै क्रममा अपाङ्गता भएका पुरुषहरूमा पनि जटिलता धेरै छन्। तर पनि अपाङ्गता भएका महिलाहरूको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको अवस्था निकै चुनौतीपूर्ण रहेको पाइन्छ। स्वास्थ्य जाँचका क्रममा स्वास्थ्य निकायहरूमा जाँदा त्यहाँ अपाङ्गता मैत्री संरचना हुँदैनन् भने स्वास्थ्य कर्मीहरू पनि अपाङ्गताको विषयमा जानकार भएको पाइँदैन। जाँच गर्ने सामग्रीहरू अपाङ्गता मैत्री हुँदैनन्, जसले गर्दा अधिकांश अपाङ्गता भएका महिलाहरूले अन्य स्वास्थ्यका साथै सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवाको सही सदुपयोग गर्न सकेको पाइँदैन। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूलाई स्वास्थ्य सेवामा निशुल्क भनिए तापनि अधिकांश अपाङ्गता भएका महिला तथा पुरुषहरूले पनि पूर्ण रूपमा निशुल्क स्वास्थ्य सेवा लिन नपाएको गुनासो गर्नुहुन्छ नेपाल नेत्रहीन महिला संघका अध्यक्ष सीता सुवेदी।
साधारण स्वास्थ्यको कुरा गर्दाखेरि हाम्रो सरकारी अस्पतालहरूमा निशुल्क स्वास्थ्य उपचार सेवा भनिएको भए तापनि त्यहाँ चाहिँ हामीले सजिलैसँग त्यो सेवा पाउँदैनौँ, जुन त्यसमा तोक लाउनको लागि 3 तला माथि जानुपर्छ र हामी अपाङ्गता भएका व्यक्तिहरूको लागि यो पनि धेरै चुनौतीपूर्ण छ र त्यहाँ कहिले उपसचिव भेटिनुहुन्न, निर्देशक पनि भेटिनुहुन्न र उहाँको एब्सेन्समा काम गर्ने मान्छे, तोक आदेश लाउने मान्छेले चाहिँ त्यसलाई पूर्ण रूपमा निशुल्क भनेर तोक लाउन मान्नुहुन्न र निर्देशक र उपसचिव नै भेटिए पनि हामीले त्यो पूर्ण रूपमा निशुल्क सेवा सुविधा प्राप्त गर्न सक्दैनौँ। धेरै एडभोकेसी गरेपछि बल्ल 50% को तोक लगाइदिनुहुन्छ, तर कतिपय त्यो टेस्टहरूको पनि पैसा लिइरहेको अवस्था छ। जस्तो भिडियो एक्सरेको कुराहरू, अल्ट्रासाउन्डहरू, यो सबै 50%मा हुन्छ र हामीले धेरै अपाङ्गता भएका दिदीबहिनीहरूलाई चन्दा उठाएर पनि उपचार गर्नु परेको अवस्था छ। हामी सरकारले जुन स्वास्थ्य नीतिमा निशुल्क स्वास्थ्य भने पनि हामीले चाहिँ यो सुविधा पाएका छैनौँ। 70 प्रकारको औषधि निशुल्क सबै सर्वसाधारण जनताले पाउने भने पनि हामी अपाङ्गता भएको महिला लगायत सबैले त्यो औषधिहरू प्राप्त गर्न सकेको अवस्था छ। स्वास्थ्य बिमाको सुविधा लिनको लागि एकदमै झन्झट छ। हामी अपाङ्गता भएको व्यक्ति भए पनि महिला भए पनि लाइनमा बस्नै पर्छ। त्यो सुविधा लिँदाखेरि अलि महँगो औषधिहरू चाहिँ उहाँहरूले यहाँ पाइँदैन, यो सुविधाभित्र पर्दैन भनिदिनुहुन्छ। अनि अपरेसन गर्दाखेरिको जुन सामग्रीहरू जो अलिक महँगो महँगो सामग्री छ यो सुविधाभित्र पर्दैन भन्नुहुन्छ र यो कुरालाई कसरी समावेश गर्न सकिन्छ, हाम्रो नियमावलीमा समावेश होस् भन्ने म चाहन्छु।
हाम्रा अधिकांश अपाङ्गता भएका महिलाहरूले आफू अपाङ्गता भएकै कारण सम्बन्धित स्वास्थ्य निकायमा गएर जाँच गर्न पाउँदैनन्, किनकि त्यहाँका संरचनाहरूमा व्हीलचेयर तथा सहयोगी सामग्री प्रयोग गर्ने अपाङ्गता भएका महिलाहरू जान सक्दैनन्। ती निकायहरूमा रहेका एक दुईवटा सिँढीहरूले अवरोध ल्याउँदछ। त्यसैगरी बहिरा अपाङ्गता भएका महिलाहरू स्वास्थ्य निकायमा जाँच गर्न जाने क्रममा संचार अभावमा पनि चुनौती हुन्छ। स्वास्थ्य कर्मीहरूलाई पनि अपाङ्गताको विषयमा पूर्ण रूपमा जानकारी नहुँदा समाजमा सामाजिक, राजनीतिक र सांस्कृतिक विभेद हुँदा, अपाङ्गता मैत्री संरचना नहुँदा, अपाङ्गता भएका महिलाहरूको यौन तथा प्रजनन सम्बन्धी गलत धारणा सार्वजनिक रूपमा बहस नहुँदा, भएका नीति नियमहरू पूर्ण रूपमा कार्यान्वयन नहुँदा अधिकांश अपाङ्गता भएका महिलाहरूले प्रजनन स्वास्थ्य सेवा लिने क्रममा समस्या भोग्न परेको छ भने अधिकांशले यस्ता सेवा सुविधाको उपयोग गर्न नै पाएका छैनन्। बहिरा अपाङ्गता भएका महिलाहरूले स्वास्थ्य जाँच गर्न अस्पताल तथा स्वास्थ्य निकायहरूमा जाँदा संचार अभावमा स्वास्थ्य परीक्षण गर्न कठिनाई भएको कुरा दोभाषे रमा ढकाल मार्फत बताउनुहुन्छ राष्ट्रिय बहिरा तथा सुस्त श्रवण संघकी अध्यक्ष लक्ष्मी महर्जन देवकोटा।
बहिरा विषयहरूको जुन स्वास्थ्यको कुरा छ, हामी जाँच गर्न जान्छौँ, हामी गर्भवती हुन्छौँ, बच्चा पाउँछौँ, स्वास्थ्य सम्बन्धी कुराहरूमा जुन जाँच्न जान्छौँ, अस्पतालमा जान्छौँ हामी, अब त्यहाँ चाहिँ एकदम समस्या भनेको चाहिँ हाम्रो संचारको नै समस्या हो। हामीलाई चाहिँ के भएको छ, कस्तो भएको छ, के भइरहेछ भन्ने कुरा चाहिँ हामीले त्यो कुरा भन्न नै सक्दैनौँ त्यहाँ गएर। जस्तो वीर हस्पिटलमा चाहिँ त्यहाँ सांकेतिक भाषा सिकाइसक्यो, सामान्य संचार गर्न सक्नुहुन्छ, अब सबैलाई सिकाउन त सकिँदैन। त्यो कारण चाहिँ स्वास्थ्य मन्त्रालयले रिसेप्सनमा बस्ने व्यक्तिहरू हुन सक्छ अथवा जहाँ चाहिँ बढी चाहिँ बहिरा साथीहरू गइराख्नुहुन्छ त्यस्तो ठाउँहरूमा चाहिँ जसलाई भए पनि सांकेतिक भाषा चाहिँ सिकाउनु हुन चाहिँ एकदम अनुरोध गर्दछु।
अझै पनि हाम्रो समाजमा अपाङ्गता भएका व्यक्तिहरूप्रतिको नकारात्मक अवधारणाको अन्त्य हुन सकेको छैन। अपाङ्गता भएका महिलाहरूले विवाह गरेपछि उनले किन बच्चा जन्माउनु पर्यो भन्ने सोच राख्ने, गर्भ अवस्थामा उपयुक्त हेरचाह नपाउने, पोषणयुक्त खानाको अभाव, हरेक संरचनाहरू अपाङ्गता मैत्री नहुनु र स्वास्थ्य निकायहरू घरदेखि टाढा हुनु र ती पनि अपाङ्गता मैत्री नहुनु, स्वास्थ्य कर्मीहरूले पनि अपाङ्गता भएका महिलाहरूले किन सन्तान जन्माउन पर्यो भनेर मनोबल कमजोर पारिदिँदा पनि अधिकांश अपाङ्गता भएका महिलाहरूले स्वास्थ्य सेवा लिनबाट वञ्चित भएका छन्। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 संशोधन गरी अपाङ्गता भएका महिलाहरूको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकारका सवाल समावेश गर्नुपर्ने बताउनुहुन्छ महिला कानून र विकास मञ्चका अध्यक्ष तथा नेपाल अपाङ्ग महिला संघकी कानूनी सल्लाहकार मीरा ढुङ्गाना।
हामी साङ्ग जन्मेका छौँ, हुर्केका छौँ, अपाङ्ग हुन सक्दैनौँ भन्ने कुरा पनि छैन। त्यसैले यो नियमावली चाहिँ नि अब थुप्रै कुराहरू आइसके, यो नियमावली चाहिँ नि अपाङ्ग मैत्री बनाउनको लागि सहयोग चाहिन्छ भने पनि अब सबैजना आउन तयार छन्, कहाँ कहाँ सहयोग चाहिन्छ। त्यो अपाङ्गता मैत्री बनायौँ भने सबैको लागि चाहिँ नि यो उपयुक्त हुन्छ।
अपाङ्गता भएका महिलाहरूलाई सहज रूपमा प्रजनन स्वास्थ्य अधिकारको सेवा प्रदान गर्नको लागि विभिन्न स्वास्थ्य निकायहरूमा सबै प्रकारका अपाङ्गताको विषयमा जानकार हुन जरुरी छ। त्यसैगरी उनीहरूको आत्मसम्मान, संवेदनशीलता, उनीहरूप्रति गरिने व्यवहार, उनीहरूको लागि उपयुक्त वातावरणको सिर्जना, विभिन्न अवसर तथा सहभागिता लगायतका कुरामा सम्बन्धित निकायले चासो दिन जरुरी हुन्छ। त्यसैगरी नेपालको संविधान 2072 को धारा 35 मा स्वास्थ्यको अधिकार, धारा 38 मा प्रत्येक महिलालाई सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी हक हुने व्यवस्था गरेको छ। त्यसैगरी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 25 मा स्वास्थ्यको अधिकारमा अपाङ्गता भएका महिलाहरूको पहुँच र गुणस्तरलाई ध्यानमा राख्नुपर्ने दायित्व राज्य पक्षलाई तोकेको छ। तर पनि अझै कुनै पनि सरकारी अस्पतालहरूमा व्हीलचेयर प्रयोगकर्ता तथा अन्य सहयोगी सामग्री प्रयोगकर्ता, होचापुड्का लगायतका अपाङ्गता भएका महिलाहरूलाई सहज हुने गरी अस्पतालका शय्याहरू निर्माण गरिएको पाइँदैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 लाई संशोधन गरी नियमावलीमा अपाङ्गता भएका महिलाहरूको प्रजनन स्वास्थ्य अधिकारका निम्न सवालहरू समावेश गर्नुपर्ने बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल।
सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार ऐन भनेर 2075ले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता मैत्री र सुरक्षित हुनुपर्ने गरी अधिकार सुरक्षित गरेको छ। यसै ऐनले अपाङ्गता भएका महिलाका विशेष अवस्थालाई ध्यानमा राख्दै उनीहरूको स्वास्थ्य र प्रजनन अधिकार संरक्षणका लागि आवश्यक व्यवस्था गर्ने कुरा दफा 19 को 2 ले उल्लेख गरेको छ। विशेष अधिकार, विशेष संरक्षण र अपाङ्गता मैत्री भनेर यी कुराहरूलाई चाहिँ कसरी सम्बोधन हुन्छ त नियमावलीमा? जस्तै अपाङ्गता मैत्री भनेकै के हो त, के के कुरा कस्ता कस्ता अपाङ्गता भएका व्यक्तिलाई चाहिन्छ, सेवा प्रदान गर्ने हरेक अस्पतालहरूमा र सेवा सम्बन्धी सूचना तथा शिक्षा दिने जस्ता जनचेतनामूलक कार्यक्रमहरूमा सांकेतिक भाषाको दोभाषे, तस्बिर सहितको व्याख्या, श्रव्य दृश्य, लिखित दस्तावेजै हुनु पर्यो यसको लागि चाहिँ। त्यस्तै गरी पूर्ण दृष्टिविहीनका लागि गाइडिङ ब्लक, ब्रेलमा सूचना तथा सञ्चारका सामग्री, अस्पतालभित्र कुन सेवा दिने स्थान कता छ भन्ने कुरा बुझाउने ब्रेलमा साइड म्याप हुनु पर्यो। शारीरिक अपाङ्गता भित्र खुट्टा नभएका, व्हिलचेयरमा बस्ने, होचा पुड्का, खुट्टा क्लब फुट भएको त्यस्तो व्यक्तिहरूको लागि चाहिँ टिकट काउन्टर एकदमै होचो हुनु पर्यो। टोयलेटको ढोकामा तल चुकुलको व्यवस्था, होचो धारा हुनु पर्यो। हस्पिटलमा चाहिँ बच्चा जन्माउनको लागि खालि साङ्ग व्यक्तिको लागि मात्रै हेरेर अग्लो अग्लो बेडहरू बनाइएको हुन्छ, होचो खालको लेबर बेडहरू पनि हुनु पर्यो। व्हिलचेयर प्रयोगकर्ताको लागि ऱ्याम्प अनिवार्य हुनु पर्यो, लिफ्ट हुनु पर्यो, सहयोगी हुनु पर्यो, व्हिलचेयर घुम्न सक्ने ठाउँ हुनु पर्यो। त्यसै गरी बैशाखी प्रयोगकर्ता र कृत्रिम हात खुट्टा प्रयोगकर्ताको लागि पनि लिफ्टको व्यवस्था, होचो लेबर बेड, रेलिङ, सहायक सामग्री, सहयोगी हुनु पर्यो।
अपाङ्गता भएका महिलाहरूमा पनि बौद्धिक अपाङ्गता, बहिरा अपाङ्गता, पूर्ण तथा आंशिक दृष्टिविहीन अपाङ्गता तथा विभिन्न प्रकारका सहयोगी सामग्री प्रयोग गर्ने अपाङ्गता भएका महिलाहरूलाई स्वास्थ्य सेवा लिन कठिन छ। हाम्रा अस्पतालका शय्या तथा स्वास्थ्य कर्मीहरू अपाङ्गता मैत्री छैनन्। यस्तो अवस्थामा स्वास्थ्य सेवा लिने सवालमा अधिकांश अपाङ्गता भएका महिलाहरूले चुनौतीको सामना गर्नु परेको छ। अबका दिनमा संशोधन गरिने सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 मा अपाङ्गता भएका महिला तथा पुरुषहरूलाई अन्य व्यक्ति सरहकै स्वास्थ्य सेवा सुविधा निशुल्क, प्रजनन स्वास्थ्य तथा उपचारको व्यवस्था, अपाङ्गताको पहिचान, अपाङ्गता न्यूनीकरण तथा रोकथाम लगायतका सेवाका सवालहरू समावेश गर्न आवश्यक छ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 लाई संशोधन गर्ने क्रममा नेपाल अपाङ्ग महिला संघले उपलब्ध गराएका सवालहरूलाई पनि समावेश गर्ने बताउनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका उपसचिव पुष्कर नेपाल।
हाम्रो जुन संविधानले आधारभूत स्वास्थ्य सेवा र यो चाहिँ प्रजनन स्वास्थ्य सेवा चाहिँ यो मौलिक हकको रूपमा राख्यो संविधानले, त्यो अन्तर्गत हामीले यो स्वास्थ्य मन्त्रालयले जनस्वास्थ्य सेवा ऐन 2075 र सुरक्षित मातृत्व प्रजनन स्वास्थ्यको अधिकार सम्बन्धी ऐन 2075 लिएर आएको छौँ। त्यो अन्तर्गतको नियमावली बन्ने क्रममा छ। त्यसर्थ यहाँहरूले भनेका सबै कुरा चाहिँ यो नियमावलीमा ऐनमा उल्लेख भइसकेका विषयमा त्यसलाई इलाबोरेट गर्ने क्रममा चाहिँ कतिसम्म ल्याउन सकिन्छ, तान्न सकिन्छ, त्यो तान्नेसम्म प्रयास हामी गर्नेछौँ। र अहिले हामीले ड्राफ्ट गर्ने क्रममा पनि यहाँले उठाएका केही कुराहरू सम्बोधन गरिसकेको अवस्था छ।
आराम गृहको व्यवस्था गर्नुपर्ने व्यवस्था ऐनमा गरेको छ। त्यो अपाङ्ग मैत्री हुनुपर्छ भनेर नियममा लेखाएको छ। सुत्केरी हुन लागेको मान्छे भेला लागेर आयो, त्यो तत्काल घर फर्कने अवस्था पनि छैन, भर्ना गर्ने अवस्था पनि छैन। त्यस्तो मान्छेलाई आराम स्थलको व्यवस्था गर्नुपर्छ भन्ने ऐनमा छ। त्यो पनि हामीले चाहिँ आराम स्थलको व्यवस्था गर्दाखेरि चाहिँ अस्पतालमा चाहिँ केही अपाङ्ग मैत्री हुनुपर्ने लगायतको व्यवस्था लेखिसकेका छौँ। अब यसमा तपाईँले उल्लेख गरेको कुराहरू हामी हेर्छौँ, कतिसम्म समावेश गर्न सकिन्छ। केही निर्देशिकाहरू पनि बनिएका छन्। मनोसामाजिक समस्या भएका व्यक्तिहरूको चाहिँ उपचार सुविधाको सन्दर्भमा गाइडलाइन बनिएको छ, त्यो कार्यान्वयनमा गएको छ। ओसिएमसी त्यही अनुसार नै त्यसपछि हामीले चाहिँ स्थापना गरेको 46 जिल्लामा ओसिएमसीको स्थापना भइसकेको छ। यो क्रमशः विस्तार हुँदै गएको अवस्था छ, धेरै प्रगति हुँदै गएको छ। अहिले अब बन्ने नयाँ संरचना अपाङ्ग मैत्री बन्दै गएका छन्, अझै केही सुधारको प्रक्रियामै छ।
नेपाल सरकारले विभिन्न समयमा अन्य नागरिकहरू जस्तै अपाङ्गता भएका महिलाहरू तथा व्यक्तिहरूको लागि पनि विभिन्न नीति नियमहरू, ऐन कानूनहरू ल्याएको छ। तर ती ऐन कानूनहरू पूर्ण रूपमा कार्यान्वयन हुन सकेका छैनन्। राष्ट्रिय स्वास्थ्य नीति 2076 ले पनि आँखा नदेख्ने, दृष्टि कमजोर, कान नसुन्ने, मनोसामाजिक, बौद्धिक तथा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक सम्पूर्ण स्वास्थ्य सेवा अत्यावश्यक स्वास्थ्य सेवा अन्तर्गत समावेश गरिने भनेको छ। त्यसैगरी सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 ले पनि दफा 28 मा अपाङ्गता भएका व्यक्तिहरूलाई यो सेवा प्रदान गरी अपाङ्गता मैत्री र सुरक्षित हुने अधिकार सुनिश्चित गरेको छ। त्यसैले अब यो ऐन संशोधन हुँदा अपाङ्गता भएका महिलाहरूका विभिन्न सवालहरूलाई समावेश गर्न जरुरी छ। अपाङ्गता मैत्री स्वास्थ्य संस्था तथा अस्पतालको अभावमा अपाङ्गता भएका महिलाहरूले प्रजनन स्वास्थ्य सेवा लिनबाट वञ्चित भएको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष रमा ढकाल।
हामी अपाङ्गता भएको महिलाहरूले चाहिँ आफू गर्भवती हुन चाहँदा चाहँदै पनि हाम्रो यहाँको अस्पतालको जुन टेक्निकल कुराहरू नमिलेको कारणले हामी चाहिँ आफू आमा बन्नबाट पनि वञ्चित भइरहेको अवस्था छ अहिले। हामीले साँच्चै त्यो चाहिँ हाम्रो एकदम तितो यथार्थ हो। हामीभन्दा पछिको साथीहरूले चाहिँ त्यो किसिमको पीडाबाट चाहिँ गुज्रिन नपरोस्। तपाईँले बच्चा पाउन सक्नुहुन्छ, यो तरिकाले बच्चा पायो भने तपाईँलाई सजिलो हुन्छ भन्ने त्यो किसिमको खोइ त अस्पतालमा काउन्सिलिङ हामीलाई, हामी त त्यहाँ त जानै सक्दैनौँ। नम्बर 1 ब्यारियरको ढोकैबाट सुरु हुन्छ। अपाङ्गता भएको महिला किन यो अस्पतालमा आउनुभएको भन्ने किसिमको कुरा, अपाङ्गता भएको महिला पनि आमा बन्न सक्छ भन्ने किसिमको कुरा चाहिँ काउन्सिलिङ गर्न एकदमै जरुरी छ। अब त टेस्ट ट्युब बेबीको कुरा आइरहेछ नि, जस्तो आमा बन्न इच्छुक छ तर त्यो कुरामा पनि उसलाई के किसिमको कठिनाइ छ भने त अब त टेस्ट ट्युब बेबीबाट पनि त्यो किसिमको कुरा पनि किन ट्राई नगर्ने त अपाङ्गता भएको महिलाहरूको हकको लागि। त्यो कारण अझै बुझाउन पर्ने अथवा अरू साथीहरूलाई पनि बुझाइदिएदेखि हुन्थ्यो भन्ने लागेको छ भने हामी आउन सक्छौँ, सहयोग गर्न सक्छौँ। एज अ राष्ट्रिय अपाङ्ग महासंघ उहाँहरूको एक्सपर्टिजलाई अझ तपाईँहरूले चाहिँ कसरी चाहिँ यो ड्राफ्टमा चाहिँ बढीभन्दा बढी चाहिँ प्रयोग गर्न सकिन्छ, हामीले हजुरहरूलाई जति बेला पनि त्यो एक्सपर्टिज चाहिँ दिन सक्छौँ, अपाङ्गता मैत्री बनाउन सकिन्छ भन्ने कुरा पनि हामी एक्सपर्टिज दिन सक्छौँ तपाईँहरूलाई।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देश संघीय संरचनामा गइसकेपछि केन्द्रीय स्तरमा वीर अस्पताल लगायत 17वटा अस्पतालहरू सञ्चालनमा छन्। त्यसैगरी प्रदेश सरकारमा 82वटा अस्पतालहरू सञ्चालन गरिएको छ भने आधारभूत स्वास्थ्य सेवाहरू स्थानीय निकायहरूले सञ्चालन गरेका छन्। ती सबैमा अपाङ्गता मैत्री संरचना, अपाङ्गता अनुकूलको वातावरण, अपाङ्गताको विषयमा जानकार भएको पाइँदैन। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 पनि ल्याएको छ। त्यसमा पनि अपाङ्गता भएका महिला तथा पुरुषहरूको स्वास्थ्य सेवाका सवालहरू समावेश गरिएको छ। नेपाल अपाङ्ग महिला संघको वकालत पैरवीको कारण सर्वोच्च अदालतले विक्रमसम्म 2066 साल साउन 4 गते अपाङ्गता भएका महिलाहरूको प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी आदेश पनि गरेको छ। सो आदेशमा अपाङ्गता भएका महिलाहरूको प्रजनन हक अधिकारको ग्यारेन्टीका लागि कार्यक्रम गर्ने, सरकारी अस्पतालमा अपाङ्गता मैत्री शैया, दोभासे, सचेतना कार्यक्रम, मेडिकल कलेजहरू अपाङ्गता मैत्री बनाइनु पर्ने, स्वास्थ्य कर्मीहरूलाई अपाङ्गताको विषयमा जानकारी गराउनु पर्ने, अपाङ्गता मैत्री संरचना तथा भवन बनाइनु पर्ने, परामर्श सेवा दिनुपर्ने लगायतका व्यवस्था गरिएको छ। तर त्यो व्यवस्थाहरू आजसम्म पनि कार्यान्वयन भएको पाइँदैन। अपाङ्गता भएका महिलाहरूको स्वास्थ्यका सवालहरू अब बन्ने नियमावलीमा सुनिश्चित गर्नका लागि सक्दो सहयोग गर्ने बताउनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका स्वास्थ्य सचिव रामप्रसाद थपलिया।
यो प्रजनन स्वास्थ्य नियमावलीको मस्यौदाको चरणमै छौँ। यहाँहरूले उठाएको विषयमा मन्त्रालयले कसरी अगाडि जाने भन्ने सम्बन्धमा छलफल पनि भइरहेको छ, जस्तो बिमाको सवालमा पनि भइरहेको छ। र तपाईँहरूले भनेको कुरा तत्कालै गर्न नसके पनि राज्य जति बलियो हुँदै जान्छ त्यो क्रमशः गर्दै जानुपर्छ। त्यसको लागि एडभोकेसी जरुरी हो। अब हामी यो नियमावलीमा पनि त्यो ब्राकेटभित्र बसेर कति सम्बोधन गर्न सक्छौँ, हामी म्याक्सिमम प्रयास गर्छौँ। तपाईँहरूले भनेको कुराहरू कतिपय त करिकुलममा पनि राख्नुपर्ने छ। हामीलाई समयमै हामीलाई पनि चनाखो बनाइदिनु भयो। अब हामी हेरी हेरिकन यहाँ अध्ययन गरेर यतिसम्म चाहिँ हामी एकोमोडेट गर्न सक्छौँ भन्ने अर्थमा हामी जान सक्छौँ। हामी म्याक्सिमम कोसिस गर्छौँ र आगामी समयमा पनि हाम्रो मन्त्रालयलाई यस्तो आवश्यक पर्ने सुझावहरू तपाईँहरूबाट समय समयमा आइरहोस्। जति तपाईँको चाहिँ नीति कार्यविधिहरू बनाउँदाखेरिमा सरकारवालाहरूको हामी जति सहभागिता गराउँछौँ, जति कम्युनिकेसन गर्छौँ, त्यो नीति त्यति कार्यान्वयन हुने हो, कार्यविधि त्यति कार्यान्वयन हुने हो। अब त्यो अलिक कम भएको छ कि भन्ने मन्त्रालयको पनि बुझाइ छ। भोलिको दिनमा हामी क्रमशः सुधार गर्दै जान्छौँ।
दाइ नमस्कार।
नमस्कार नमस्कार।
आज तल चौतारामा विपद व्यवस्थापनको छलफल हुँदैछ। तपाईँको छोरी सुनितालाई पनि सँगै लिएर आउनुहोस् है।
म त आउला नि नानी, तर सुनितालाई किन ल्याउनु र? यस्ताले के जान्दछ र, राम्रोसँग हिँड्न पनि सक्दिन।
लौ दाइ पनि अपाङ्गता हुँदैमा केही नजान्ने हुन्छ र? त्यहाँ उनको उपस्थिति जरुरी छ। आजको बैठकमा समुदायमा आधारित समावेशी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्ति महिलाहरूका सवालहरूलाई योजनाहरूमा कसरी समावेश गर्ने भन्ने विषयमा छलफल हुन्छ। त्यसपछि मात्रै समुदायको योजना अपाङ्गता समावेशी बन्छ।
ए हो र नानी, बल्ल पो कुरा बुझेँ त। हुन्छ नि, म छोरी सुनितालाई पनि सँगै लिएर आउँछु नि त।
के तपाईँको समुदायमा पनि विपद व्यवस्थापन योजना बन्दै गरेका छन्? यदि छन् भने अपाङ्गता भएका व्यक्तिहरूका सहभागिता र सवाल नछुटाउँ।
जनहितका लागि नेपाल अपाङ्ग महिला संघ।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै पनि कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
बर्दिया अपाङ्ग पुनस्थापना केन्द्रको आयोजना बडैयाताल गाउँपालिकाको आर्थिक सहयोग र राष्ट्रिय अपाङ्ग पुनस्थापना समाज अनामनगर काठमाडौँको समन्वयमा बडैयाताल गाउँपालिकामा रहेका शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई आवागमनमा सहज होस् भनेर निशुल्क रूपमा व्हीलचेयर तथा सहायक सामग्री वितरण गरिएको छ। सो क्षेत्रमा रहेका 12 जना अपाङ्गता भएका पुरुष र 11 जना अपाङ्गता भएका महिला गरी 23 जनालाई आवश्यकता अनुसारको व्हीलचेयर तथा ट्राइसाइकल निशुल्क वितरण गरिएको बर्दिया अपाङ्ग पुनस्थापना केन्द्रका अध्यक्ष कृष्णबहादुर छेत्रीले पठाउनु भएको समाचारमा जनाइएको छ। राष्ट्रिय बहिरा महासंघ नेपालको आयोजना तथा ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा बहिरा नागरिकहरूलाई सवारी चालक अनुमति पत्र सम्बन्धमा कानूनी जटिलताको विषयमा काठमाडौँमा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरियो। सो अन्तर्क्रिया कार्यक्रममा आयोजक संस्था राष्ट्रिय बहिरा महासंघ नेपालका अध्यक्ष केपी अधिकारीले राज्यले बहिरा नागरिकहरूलाई सवारी चालक अनुमति पत्र दिने व्यवस्था नगर्दा कठिनाई भएको बताउनुभयो। त्यसैगरी पूर्व सभासद राघवीर जोशीले ऐन संशोधन गर्दा बहिरा व्यक्तिहरूका लागि सवारी चालक अनुमति पत्रको व्यवस्था गर्नुपर्ने बताउनुभयो। त्यसैगरी प्रतिनिधि सभा सदस्य विमला विक र राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले बहिरा अपाङ्गता भएका व्यक्तिहरूका लागि सवारी चालक अनुमति पत्र प्राप्त गर्ने व्यवस्थाको लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुभयो।
बर्दिया अपाङ्ग पुनर्स्थापना केन्द्रको समन्वय नेपाल अपाङ्ग मानवाधिकार केन्द्र काठमाडौँ र ओपन सोसाइटी फाउन्डेसनको आर्थिक सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र लिनको लागि सहज हुने सूचना अंकित बडापत्र हस्तान्तरण कार्यक्रम सम्पन्न गरियो। सो कार्यक्रममा बर्दिया अपाङ्ग पुनर्स्थापना केन्द्रका अध्यक्ष कृष्णबहादुर छेत्रीले बडैयाताल गाउँपालिकाकी उपाध्यक्ष दिपा गौतमलाई हस्तान्तरण गर्नुभएको थियो। तत्पश्चात यस नागरिक बडापत्रलाई बडैयाताल गाउँपालिकाको कार्यालयको प्रवेशद्वारमा राखिएको छ। सो बडापत्रमा अपाङ्गता परिचय पत्र बनाउनको लागि आवश्यक कागजातको सूचनालाई समावेश गरिएको बर्दिया अपाङ्ग पुनर्स्थापना केन्द्रका अध्यक्ष कृष्णबहादुर छेत्रीले पठाउनु भएको समाचारमा जनाइएको छ।
रत्न पार्क, रत्न पार्क, रत्न पार्क। हत्तेरिका, कस्ता मान्छेहरू चढ्छन् यो गाडीमा पनि। अब यस्तो भिडभाडमा कहाँ राख्ने होला?
भाइ, यो सिट छोडिदिनुस् न, अपाङ्गता भएको बहिनी हुनुहुँदो रहेछ, उहाँलाई बस्न दिनुस् त।
बल्ल बल्ल पाएको सिट किन छोड्ने?
ऊ त्यहाँ माथि हेर्नुहोस् त के लेखेको छ। यो अपाङ्गता भएका व्यक्तिको लागि आरक्षण सिट हो, त्यही भएर बहिनीलाई बस्न दिनुहोस्। यो सिटमा बस्न पाउने उहाँको अधिकार हो।
कति ल्याङ ल्याङ गरे, ल ल छोडिदिए।
धन्यवाद दाई।
यदि अपाङ्गता भएका व्यक्तिलाई देख्नुभयो भने गाडी रोकी चढाउनुहोस् र उनीहरूको लागि भनेर छुट्याइएको आरक्षण सिटमा बस्न दिई असल नागरिकको पहिचान दिनुहोस्।
नागरिक सचेतनाका लागि नेपाल अपाङ्ग महिला संघ।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice device@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।